कतारको राजासँग भएको 8 बुदे सम्झाैता यस प्रकार रहेको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले वैशाख 11 र 12 गते नेपालको राजकीय भ्रमण सम्पन्न गर्नुभएको छ। मध्यपूर्वको क्षेत्रफलमा सानो तथा प्रभावशाली र धनी देश कतार अमीरको नेपाल भ्रमणका क्रममा विभिन्न 8 विषयका सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। कतारका अमीर अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज सोल्टी होटेलमा भएको द्विपक्षीय भेटवार्तापछि उहाँहरूको उपस्थितिमा ती सम्झौता र समझदारीमा हस्ताक्षर भएको हो। सो अवसरमा नेपाल र कतारबीच कला, संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुन लगायत र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यस्तै नेपाल र कतारका सरकारी समाचार एजेन्सीबीच समाचार आदान प्रदान सम्झौता तथा कला र संस्कृतिका क्षेत्रमा सहकार्य, शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसैगरी युवा तथा खेलकुद दुवै देशका महान्यायाधिवक्ता कार्य स्तरीय कूटनीतिक तालिम र शिक्षा सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकार स्तरकामा भएका साझेदारी पत्रमा नेपाल तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारका तर्फबाट विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुराइखीले हस्ताक्षर गर्नुभएको थियो। यसैगरी निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ र कतार चेम्बर अफ the कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। मध्यपूर्व एसियाबाट नेपाल पहिलो पटक यो उच्च स्तरको भ्रमण भएको हो। सरकारले उहाँको भ्रमणका अवसरमा वैशाख 11 गते नेपालभर सार्वजनिक बिदा भएको थियो। कतारी अमीर थानी आजै दिउँसो काठमाडौँबाट प्रस्थान गरिसक्नु भएको छ। कतारका अमीरका लागि प्रधानमन्त्री दाहालले बुधबार दिउँसो दारीका होटेल दिवा भोजको आयोजना गर्नुभएको थियो। कतारका अमीर अल थानी राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा हिजो वैशाख 11 गते अपराह्न यहाँ आइपुग्नु भएको थियो। कतारी अमीरले मंगलबार नै राष्ट्रपति पौडेलसँग राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति पौडेलले उहाँको सम्मानमा सोही साँझ राजकीय भोजनको आयोजना गर्नुभएको थियो। कतारका अमीरलाई त्रिभुवन राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेलले स्वागत तथा विदाई गर्नुभएको थियो। भ्रमणका क्रममा नेपाल र कतारबीच लगानी एवं सहकार्यका विविध क्षेत्रमा सहजीकरण गर्नका लागि दुवै देशका तर्फबाट कार्यमूलक गठन गर्ने समझदारी भएको छ। नेपाल र कतारबीच सन् 1905 मार्च 21मा नेपाली जनशक्ति रोजगार सम्बन्धी द्विपक्षीय सम्झौता र त्यसको अतिरिक्त प्रोटोकल 20 जनवरी 2008मा हस्ताक्षर भएको थियो। त्यस कतारमा नेपाली कामदारको संख्या बढ्दै गएको छ। हाल कतारमा रहेका झन्डै 4 लाख नेपाली श्रमिकहरूको हक हित तथा रोजगारी सुरक्षा विषयमा समेत सो कार्य समूहले आवश्यक काम गर्नेछ, जसबाट त्यहाँ कार्यरत श्रमिकहरूको विद्यमान समस्या समाधान हुने अपेक्षा गरिएको छ। साथै लगानी सम्मेलनको सामुख्य भएको कतारका अमीरको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा लगानीका दृष्टिले नेपालबारे सकारात्मक सन्देश प्रवाह भएको छ। नेपाल र कतारले सन् 1977 जनवरी 21मा कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए। त्यस समयदेखि नै दुई देशबीचको सम्बन्ध आपसी विश्वास, सम्मान, साझेदारी र सहयोग आधारित सौहार्दपूर्ण र मैत्रीपूर्ण रहँदै आएको छ। नेपाल र कतारले धेरै राष्ट्रिय एजेन्डा र मुद्दाहरूमा समान धारणा राख्ने भएकाले संयुक्त राष्ट्र सङ्घ, असंलग्न आन्दोलन र अन्य अन्तर्राष्ट्रिय मञ्चमा दुवै देशले विश्व शान्ति, सुरक्षा र विकासका लागि सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। नेपालका तत्कालीन राष्ट्रपति रमेशनाथ पौडेलले सन् 1905 मार्च 21मा कतारको भ्रमण गरी नेपाली जनशक्ति रोजगार सम्बन्धी द्विपक्षीय सम्झौता हस्ताक्षर गर्नुभएको थियो। त्यस्तै कतार पक्षबाट कतारका महान्यायाधिवक्ता डाक्टर अल बिन फेताइस अल मरी सन् 2014 जुलाई 17 र 18 गते नेपाल भ्रमण गर्नुभएको थियो। दुवै देश प्राकृतिक स्रोत साधनले सम्पन्न भएकाले व्यापार, लगानी, कृषि, पर्यटन तथा जनशक्ति उपयोग क्षेत्रमा सहयोग प्रदान गर्ने प्रशस्त सम्भावना रहेको छ। साथै नेपाल पर्यटक व्यापार र लगानीको अवसरले गन्तव्यको रूपमा मनपर्ने देश भएकाले नेपाल र कतार दुवैले तुलनात्मक लाभ हुने क्षेत्रमा आर्थिक सम्बन्धलाई बढावा दिनुपर्छ। नेपाल र कतारबीच सहकार्य गर्ने महत्त्वपूर्ण क्षेत्र पर्यटन हो। र यही नै सम्झौता भएको छ। नेपाल र कतारका राजाबीचको सम्झौता रहेको छ यो।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।